समितिबाट बालेनलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। गभर्नरको नियुक्ति विषयमा कांग्रेस र एमालेको किचलो कायमै। मन्त्री परिषदको बैठक नै स्थगित गरेर शेरबहादुर देउवा र केपी शर्मा ओलीको छुट्टै वार्ता। राप्रपा युवा संगठन संयोजक केसीलाई सर्वोच्चमा उपस्थित गराइयो भोलि पेशी। नक्कली पत्रको आधारमा रेशमलाई 5 घण्टा कारागार पठाउने विष्टको नाममा धरौटी। राधिका शाक्य भन्छन्, सामान्य नागरिक नै ठिक छु, राजनीति गर्ने मलाई रहर छैन, कोही नडराउनुस्। प्रचण्डपछि माओवादीमा नेतृत्व संकट हुँदैन, उत्तराधिकारीको श्रृङ्खला तयार हुँदैछ। वर्षमान पुन अनन्त चेक अनाधार मुद्दामा खुशबु ओलीले पाइन् सर्वोच्चबाट सफाई। देश बन्दैन भन्ने भाष्यलाई गलत साबित गर्ने गरी काम गर्नुपर्नेमा जोड। देउवामाथि दबाव बढाउन थपिँदै नेता महतपछि उपसभापति पूर्णबहादुर खड्काको इन्ट्री। 1 लाख रुपियाँ धरोटी बुझाएर थुनामुक्त भए रेशमलाई थुनाउने महामिन सिंह विष्ट। देउवा र केपी शर्मा ओलीबीच भेटवार्ता भयो। बैठकमै चर्का चर्की गभर्नर नियुक्ति कहिले होला त? गभर्नर नियुक्तिले कांग्रेस एमालेको सरकार नै धरापमा। सिरियामा अभ्यास गर्दा गर्दै पूर्व राजाका छोराको मृत्यु भयो। जहाज दुर्घटनामा मृत्यु, जहाजको गर्दै थिए अभ्यास। मन्त्री परिषदको बैठक नबस्ने आज पनि राष्ट्र बैंकले गभर्नर नपाउने। सिंहदरबारबाट सुमना र सागरको फेसबुक लाइभ, 3 जना पार्टी बिरुवा मास्न जोडतोडले लागेका छन्। बसले भ्यानलाई टक्कर दिँदा युवतीको मृत्यु, 8 जना घाइते। तोकिएकै समयमा आयोजना सम्पन्न गर्नेतर्फ मन्त्रालय सजग छ। मन्त्री दाहाल राजसभाको संयोजकलाई गाडी मोह। काङ्ग्रेसमा उकुस मुकुसको अवस्था र छटपटाहट भएको जिकिर। सर्वोच्चले माग्यो बीमा प्राधिकरणका अध्यक्ष ओझाको नियुक्तिको आधार। प्रधान न्यायाधीशले हेरेनन् रवि लामिछानेको मुद्दा। प्रधानमन्त्री पत्नीले भनिन्, मेरो बहिनीलाई ट्याक्सी ड्राइभरले ओलीबारे के के भनेछ। पहिलो पटक T20 विश्वकप ग्लोबल छनौटमा पुग्दाको खुसीमा देखियो यस्तो। भिसा सकिएपछि पनि अमेरिकामा बस्ने स्थायी प्रतिबन्ध लगाउने अमेरिकी दूतावासको चेतावनी। गणतन्त्र मूल समारोह समितिको बैठकमा गएनन् बालेन शाह उपस्थित हुन प्रधानमन्त्री केपी ओलीको निर्देशन। उपस्थित नभए हटाइदिन चेतावनी। माओवादीले हत्या गरेको पत्रकार डेकेन्द्र थापाको शालिगमा प्रचण्डले गरे माल्य अर्पण, गरे आत्मआलोचना। र जनआक्रोशलाई समयमै व्यवस्थापन गर्न नसके अर्को अतिवादी शक्ति सत्तामा पुग्न सक्ने खतरा देखिन्छ, बाबुराम भट्टराईको भनाई। किन पेचिलो बन्दै गयो त गभर्नर नियुक्तिको विषय? सिराहामा लागु औषध गाँजासहित 3 जना पक्राउ परे। कर बढ्ने आशंकामा एक महिनामा भित्रिए 1900 इभी। के छ त सरकारको तयारी? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। अन्तत देशले आज पनि गभर्नर नपाउने भएको छ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको मन्त्री परिषदको बैठक एकाएक स्थगित गरेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटवार्ता भएको छ। आज साँझ बस्ने भनिएको मन्त्री परिषदको बैठक स्थगित एकाएक भएको छ। गभर्नरमा कुरा नमिलेपछि आजको बैठक स्थगित भएको छ। आजको बैठकले गभर्नर नियुक्तिको टुङ्गो लगाउने बताइएको थियो, तर मन्त्री परिषदको बैठक बस्दै नबसी स्थगित भएको जनाइएको छ। के विषयले कुराकानी मिलेन भन्ने भने अहिले खुलासा भएको छैन। करिब 2 महिनादेखि अड्किएको गभर्नर नियुक्तिमा विभिन्न प्रकारका किचलो भइराखेका छन्। करिब 2 महिनादेखि अड्किएको गभर्नर नियुक्तिमा विभिन्न प्रकारका किचालो भइराखेका छन्। काङ्ग्रेसको भागमा परेको भनिएको गभर्नरका लागि डाक्टर गुणाकर भट्टको नाममा सहमति भए पनि राष्ट्र बैंककी कायममुकाम गभर्नर निलम ढुङ्गानाले राष्ट्र बैंकको कार्यकारी निर्देशक भट्टको राजीनामा अस्वीकार गरेपछि उनलाई नियुक्त गर्न बाधा उत्पन्न भएको थियो। यसैबीच काङ्ग्रेसले आफ्नो उम्मेद्वारको रूपमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेलको नाममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहमति गरेको दावी गरिएको छ। तर आज पनि गठबन्धनमा कुरा नमिलेर मन्त्री परिषदको बैठक नबसेपछि शेरबहादुर देउवा र केपी शर्मा ओलीको वार्ता हुन थालेको छ।
भर्खरै प्राप्त समाचार अनुसार नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति नहुँदा मन्त्री परिषदको सोमबार बस्ने बैठक स्थगित भएको छ। गभर्नर नियुक्तिको लागि बस्ने भनिएको मन्त्री परिषदको बैठक स्थगित भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल अध्यक्षको गभर्नर सिफारिस समितिको बैठक नबसेको भन्दै मन्त्री परिषद बैठक नराखिएको एक मन्त्रीले जानकारी दिए। गभर्नर नियुक्तिको मात्रै एजेन्डा थियो, सिफारिस समितिको बैठक नबसेको र अर्थमन्त्री बजेट निर्माणमा व्यस्त भएको हुनाले मन्त्री परिषद बैठक पनि स्थगित भएको छ। ती मन्त्रीले भने गभर्नर नियुक्तिका लागि सिफारिस समितिको बैठक बसेपछि मात्रै क्याबिनेट मिटिङ बस्ने होला। अर्थमन्त्री बजेटमा व्यस्त हुनुपर्ने छ, गभर्नर 2-4 दिनपछि सिफारिस गरे पनि भइहाल्छ भन्ने होला। गभर्नर सिफारिस र नियुक्तिको बारेमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई बालुवाटार बोलाएका थिए। साँझ छलफलमा बोलाउनु भएको थियो, तर 7 बज्नसम्म पनि सभापति देउवा आइपुग्नु भएको छैन। प्रधानमन्त्री निकट स्रोतले भन्यो। देउवा निकट स्रोतका अनुसार गभर्नर नियुक्तिको विषयमा यसअघि नै टुङ्गो लागिसकेको छ। सोही विषयमा फेरि छलफल गर्न जाने कि नजाने भन्ने केही बेरमा देउवाले निर्णय लिने जानकारी आएको छ। कांग्रेस र एमाले बीच गभर्नरले गर्दा किचलो पैदा भएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यले आफूलाई राजनीतिमा आउनको लागि कुनै पनि चासो नभएको बताएका छन्। काठमाडौँमा सोमबार आयोजित आफूले लेखेको पुस्तक करुणाको अन्तर्क्रिया कार्यक्रममा उनले पाको उमेरमा राजनीतिमा आएर के पाउने हो र भन्दै प्रश्न गरिन्। शाक्यले राजनीतिमा लागेको भए आजसम्म प्राप्त भएको उपलब्धि पनि गुम्ने संकेत गरेका छन्। तर तपाईँ राजनीतिमा पो सलबलाउन थाल्नु भएको हो कि क्या हो भन्ने पत्रकारको प्रश्नमा आएछन्। त्यसैमा सबैजना ढुक्क हुनु, म भए हुन्छु, म राजनीतिमा आउने मान्छे होइन। मैले आफ्नो ऊर्जाशील जीवनमा त राजनीति गरिन, अब निभ्न लागेको बत्ती भनेको जस्तो आजको यो उमेरमा किन राजनीति आउँछु र के पाउँछु र उनले भनिन्। अहिले चुप लागेर बसेको छु र त धेरै कुरा प्राप्त गरेको छु। जहाँसम्म लाग्छ राजनीतिमा लागेको भए यति धेरै कुरा पनि पाउँदैन थिएँ होला उनले बताएका छन्। यस्तै शाक्यले ओलीले श्रीमतीलाई अगाडि सार्न लाग्यो कि भनेर कता कता प्रश्न गरेको सुनेको बताए। मलाई केपी ओलीले राजनीतिमा आऊ र सक्रिय बन कहिले भन्नुभएको छैन, आफू राजनीति गर्न भनेर आएको पनि होइन उनले भनिन्। म आफैले पनि राजनीति गर्छु भनेर भनेको छैन उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देश बन्दैन भन्ने भाषालाई गलत साबित गर्न र युवा पुस्तामा टुटेको विश्वास पुनर्जागृत गराउन काम गर्नुको विकल्प नरहेको बताउनु भएको छ। आज यहाँ बीपी कोइरालाको जीवन कथामा आधारित रहेर लेखक सुभाव घिमिरेले लेख्नु भएको उपन्यास सान्दुक लोकार्पण समारोहमा उहाँले विश्वास जगाउने गरी कांग्रेसले नै काम गर्नुको विकल्प नरहेको बताउनुभयो। महामन्त्री थापाले भन्नुभयो, युवा विदेशिनु नौलो कुरा होइन, आउने जाने क्रम चलिरहन्छ, तर देश बन्दैन भन्ने भाषा निर्माण भएर बाहिरिनु डरलाग्दो हुन सक्छ। त्यसैले अब सानातिना कुरामा अल्झिराख्नु भन्दा पनि यो अप्ठ्यारोबाट निकास दिन हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्छ। हामीलाई भाग्ने सुविधा छैन, निकास दिनुको विकल्प अन्य कुनै बहाना हुन सक्दैन। उहाँले कांग्रेस तिनै तहको सरकारमा रहेर पनि कार्यकर्तालाई खुसी भन्दा बढी छटपटाहट र गुनासो रहेको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका लागि महत्त्वपूर्ण कुरा सत्ता वा शक्ति रहेनछ, किनकि देशको ठूलो पार्टी भन्दा खोइ त हामी उत्साहित भएको उनले प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वपछि माओवादी पार्टी कुन रूपमा चल्छ भन्ने बारे बहस निरर्थक रहेको बताएका छन्। पार्टी सम्बद्ध यङ कम्युनिस्ट लिङ्ग YCL को बागमती प्रदेशको अधिवेशनलाई सोमबार भक्तपुरमा उद्घाटन गर्दै पुनले उपयुक्त समय आएपछि विधिबाटै पार्टीको भावी नेतृत्व तय हुने बताए। अध्यक्ष प्रचण्डले पार्टी गत महाधिवेशनमा नेतृत्व श्रृङ्खला तयार पार्ने विधि प्रस्ताव गरेको भन्दै पुनले सबै तहको पार्टी कमिटी र जनवर्गीय संगठनमा यस प्रकारको अभ्यास आरम्भ भएको उल्लेख गरे। पार्टी नेतृत्व भनेको व्यक्तिगत नभई टिम भएको र नेताहरूको बीचबाट चयन भएको नेताले पार्टी हाँक्ने पनि उल्लेख गरे। कति मान्छेहरूले भन्छन् कमरेड प्रचण्डपछि तिम्रो पार्टीको नेता को हो, माओवादी पार्टी रहन्छ, हामी भन्छौँ रहन्छ र पार्टी चल्छ। अध्यक्ष जस्तो टावरिङ पर्सनालिटी त नहोला, तर उहाँले जसरी हामीले विधिमा नेतृत्व पंक्तिलाई तयार गरेका छौँ, नेतृत्वको टिमलाई तयार हुन्छ, नेताहरूको बीचबाट एउटा नेताले नेतृत्व गर्छ। पुनले भने कमरेड प्रचण्डकै प्रस्तावमा हामीले गत महाधिवेशनबाट जनवादी ढङ्गले नेतृत्वको श्रृङ्खला तयार गर्ने बारे विधि बनाएका छौँ। प्रचण्डले जनयुद्धको तयारी, जनयुद्ध सञ्चालन, शान्ति प्रक्रिया हुँदै समाजवादको आधार तयार पार्ने कामसम्मको नेतृत्व गरेको भन्दै पुनले पछिल्लो समय उनीप्रति थप आकर्षण बढेको दावी गरे। कमरेड प्रचण्ड र पार्टी नेतृत्वप्रति देशभरका जनतामा आकर्षण बढेको पुनले दावी गरे। तत्कालीन आकस्मिकता र सामूहिक आवश्यकताको बीचबाट नेतृत्वको जन्म हुने उनको भनाइ छ। अध्यक्ष प्रचण्ड र उहाँका पुस्ताका नेताहरू इतिहासको आवश्यकता र आकस्मिकताको पैदा गरेको नेताहरू हुनुहुन्छ। प्रचण्डको नेतृत्व प्राविधिकारका रूपमा निर्माण भएको थियो उनले बताएका छन्।
यस्तै खानेपानी मन्त्री प्रदीप यादवले सिंहदरबारमा मेलम्चीको खानेपानी वितरण कार्यको शुभारम्भ गर्नुभएको छ। आज एक कार्यक्रमका बीच मन्त्री यादवले सिंहदरबारभित्र मेलम्चीको खानेपानी वितरण कार्यको शुभारम्भ गर्नुभएको छ। आजदेखि विधिगत रूपमा शुभारम्भ गरिएको मेलम्चीको पानी अब सिंहदरबारको सबै मन्त्रालयमा एवं कार्यालयहरूमा वितरण गरिने मन्त्री यादवले बताउनुभयो। यसैगरी मन्त्री यादवले मेलम्चीको पानी वितरण सुरु भएपछि अबदेखि सिंहदरबार क्षेत्रभित्र प्रयोग हुँदै आएको जार र बोतलको पानी विस्थापित गर्ने बताउनु भएको छ। सिंहदरबारभित्र रहेको सम्पूर्ण मन्त्रालय र कार्यालयको मेलम्चीको पानी पुर्याउनका लागि पाइप लाइनको विस्तार गरिने उहाँको भनाइ छ। मन्त्री यादवले धाराबाट आएको मेलम्चीको पानी सधैँ पिएर वितरण कार्यको औपचारिक सुरुवात गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन 2084 सालमा हुने निर्वाचनमा एमाले एकल बहुमत ल्याउने गरी लाग्न उत्पीडित तथा जातीय समुदायलाई आग्रह गर्नुभएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजको सातौं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विकास र सुशासनको मार्गमा मुलुकलाई तीव्रताका साथ अगाडि बढाउन एमाले निर्णायक शक्ति राष्ट्रिय शक्ति बन्नु आवश्यकता भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले 2084 को निर्वाचनमा एमाले एकल बहुमत ल्याउने उद्देश्य राखेको र त्यो पूरा भएर छान्ने दावी गरेका छन्। नेपालमा उत्पीडित जातीय मुक्ति समाजको सातौं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले एकल बहुमत ल्याउने काम कष्टपूर्ण भए पनि एमालेका लागि त्यो सम्भव भएको जिकिर गरे। समानुपातिक सहितको विद्यमान परिपाटीबाट साधारणतया कुनै एक दलको बहुमत आउन गाह्रो छ, तर हामीले संविधानमा समानुपातिको व्यवस्था गरिसकेकाले अहिलेलाई यही प्रणालीभित्रबाट एमालेलाई एकल बहुमतको रूपमा पार्टीमा विकसित गर्न हामी लाग्नुपर्छ। अध्यक्ष ओलीले भने, हामी व्यक्तिगत र पार्टीगत स्वार्थ नहेरी देशको सुशासन, स्थिरता, विकास, समृद्धि, राष्ट्रिय स्वाधीनता, अखण्डताका लागि काम गरिरहेका छौँ। अराजकतावादीहरूले यस प्रकारको भाँजो हाल्न सक्छन्। अराजकतावाद सदैव हाम्रो दुश्मन हो। विपक्षीहरूले जनतामा हामी विरुद्ध भ्रम फिजाउन खोजेका छन्। यस्तो भ्रम चिर्न हामी सुदृढ र एकताबद्ध भएर लाग्नुपर्नेछ। प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलन पार्टी र देशलाई सफल बनाउन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढ्न पनि आग्रह गरे। महाधिवेशनले समाजको नयाँ नेतृत्व चयन गर्ने जनाइएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता हुने भएको छ। उनीहरूबीच केही बेरमा भेटवार्ता तय भएको प्रधानमन्त्री निकट स्रोतले अनलाइन खबरसँग जानकारी दियो। उनीहरूबीच विशेष गरी नेपाल राष्ट्र बैंकको गभर्नरको नाममा सहमति जुटाउने गरी छलफल हुन लागेको बताइएको छ। यससँगै नियमित रूपमा सोमबार बस्दै आएको मन्त्री परिषदको बैठक पनि आज नहुने भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार आज मन्त्री परिषदको बैठक स्थगित भएको जनाइएको छ। गभर्नरका कारणले सरकार ढल्न सक्ने सम्भावना रहेको जिकिर गरिरहेको बेला आज एकाएक बैठक स्थगित भएको हो। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद मनिष झाले 34 दिन मात्रै गृह मन्त्रालय सम्हालेका रवि लामिछानेले सबै तस्करबाट नियन्त्रणमा लिइसकेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिलेका गृहमन्त्रीले कुनै काम गर्न नसकेको दावी गरे। उनले भने, भर्खरै क्यापिटल नेपाल नामक एउटा मिडियामा समाचार आएको छ, त्यसमा लेखिएको छ कि जब रवि गृहमन्त्री थिए तब आएको सीमाबाट हुने चोरी तस्करी नियन्त्रणमा ठूलो सफलता मिलेको बताउँछन्, तर त्यसपछि गृहमन्त्रीले तस्करी नियन्त्रणमा कुनै काम नगरेको बताउँछन्। त्यो हो हामीले गर्ने स्ट्यान्ड। राष्ट्रिय राजनीति पार्टीले 34 दिनमा गरेको गृह मन्त्रालय सम्हाल्दै गर्दा कसरी तस्करी नियन्त्रण गरेका थियौँ भन्ने कुराको स्ट्यान्ड हो। साथै उनले न्यायपालिका प्रतिको विश्वास कमजोर हुँदै गइरहेको बताए। उनले न्यायपालिकाले न्याय देला भनेर विश्वास गर्ने ठाउँ कहीँ कतै नरहेको बताएका छन्। उनले भने, आज न्यायालयहरूले विभिन्न संरक्षण त दिइरहेका छन्, तर यो अभ्यासले गर्दा न्यायपालिकाप्रतिको विश्वास कमजोर भइरहेको छ। न्यायालयले न्याय देला भनेर विश्वास गर्ने ठाउँ पनि कमजोर हुँदै गएको उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसमा उकुस मुकुसको अवस्था रहेको बताएका छन्। सोमबार काठमाडौँमा सुभाष घिमिरेले लेखेको बीपी कोइरालाको जीवन कथामा आधारित पुस्तक सानदाजुको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका। उनले कांग्रेसभित्र अहिले उकुस मुकुस, गुनासो, असन्तुष्टि र छटपटाहट रहेको जिक्र गरेका छन्। महामन्त्री थापाले सँगै कांग्रेसमा एउटा अवसर पनि रहेको बताए। उनले कांग्रेस अहिले संघ प्रदेश र स्थानीय तहको सरकारमा रहेको र अब बन्ने प्रधानमन्त्री र कांग्रेसमा रहने स्पष्ट पारेका छन्। उनले अब गभर्नर पनि कांग्रेसकै भागमा रहेको बेलामा पनि कांग्रेसी जन खुसी नरहेको बताए। नेपाली कांग्रेस पार्टीभित्र अहिले एउटा खालको कुसमुकुस छ, जनगुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाहट देखिन्छ, तर म एउटा अवसर पनि छ भनिरहेको छु। महामन्त्री थापाले भने हामी नभएको ठाउँ नै छैन। पालिका वडामा, संघमा, सरकारमा, प्रदेश सरकारमा अहिले हामीले बनाएका प्रधानमन्त्री र अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, जताततै हाम्रो खुसी हुनुपर्ने त कांग्रेस त हो। सबै हाम्रो भएको बेलामा किन खुसी नभएको त? हामीले खोजेको पनि त्यो होइन रहेछ। उनले नेपाल बन्दैन भन्ने भाष्यप्रति चिन्तित हुनुपर्ने बताएका छन्। कांग्रेसलाई गनगन गर्ने र भाग्ने ठाउँमा नरहेको स्पष्ट पारेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी एवं प्रथम महिला राधिका शाक्यले शक्तिको दुरुपयोग गरेर कुनै पनि काम नगरेको बताएका छन्। सोमबार काठमाडौँमा शाक्यद्वारा लिखित पुस्तक करुणा लोकार्पणमा एवं पुस्तक समीक्षा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका। उनले ओलीसँग विवाह गरेको करिब 38 वर्ष पुगेको भन्दै अहिलेसम्म पनि ओली गृह मन्त्री, परराष्ट्र मन्त्री 4 पटकसम्म प्रधानमन्त्री हुँदा समेत शक्तिको दुरुपयोग गरेर कसैलाई काम नदिएको उल्लेख गरेका छन्। यदि पदको दुरुपयोग गरेर कसैलाई कुनै पद राखेको फेला पारे ल्याउन चुनौती दिए कार्यकर्ता व्यवस्थापन बारे आफू जानकार नरहेको र आफू कुनै पनि राजनीतिक कार्यमा हस्तक्षेप नगर्ने बताए। आफूले राजनीतिक नगरे पनि राजनीतिक बुझ्ने बताएका छन्। उनले भनिन्, जहाँसम्म मलाई लाग्छ अब कार्यकर्ताहरूको व्यवस्थापन कसरी भएको छ, के भएको छ त्यो म जान्दिनँ, किनभने म कुनै पनि पोलिटिकमा छैन, मैले हस्तक्षेप गरेको छैन, गर्दिनँ पनि। अघि पनि कुरा आयो, मैले सधैँ भन्ने गर्दछु म राजनीति गर्दिनँ, तर म राजनीतिक मजाले बुझ्छु, किनभने मेरो पृष्ठभूमि नै राजनीतिक हो, बुझ्ने स्ट्यान्ड मसँग छ। त्यसमाथि केपी ओलीसँगै बसेपछि त अलिअलि राजनीतिक नबुझ्ने कुरो हुँदैन होला, बुझ्छु तर मलाई थाहा छैन, उनले बताएका छन्। यात्रुवाहक गाडीले टक्कर दिँदा दुर्घटना हुँदा सोमबार दिउँसो मोरङमा रङ्गेलीमा एकजना बालिकाको निधन भएको जनाइएको छ। बालिकाको मृत्यु भएपछि दुर्घटना लगत्तै गाडीमा तोडफोड गरिएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीका अनुसार रङ्गेली काने पोखरी भित्री सडक खण्ड अन्तर्गत रङ्गेली नगरपालिका 7 निचामारी चोकमा दिउँसो 2:20 बजेतिर दुर्घटना भएको छ। काने पोखरीबाट रङ्गेलीतर्फ जाँदै गरेको को 1 ख 1203 नम्बरको गाडीले टक्कर दिँदा रङ्गेली 7 की 13 वर्षीय मीरा मण्डलको मृत्यु भएको जोशीले बताए। बसको टक्करबाट मण्डल गम्भीर घाइते भएका थिएन। तत्कालै घटनास्थलमा पुगेको इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर नरेन्द्र कुमार बोगटी नेतृत्वको टोलीले उद्धार गरेको उनलाई उपचारका लागि रङ्गेली अस्पताल लग्यो। अस्पताल पुर्याउन साथ दिउँसो 2:40 बजेतिर चिकित्सकले मृत घोषित गरिदिएको डीएसपीले बताए। बस र चालक मोरङको कटहरी गाउँपालिका 7 का अन्दाजी 55 वर्षीय चन्द्रबहादुर मगरलाई नियन्त्रणमा लिएर प्रहरीले घटनाको अनुसन्धान गरिराखेको इन्सपेक्टर बोगती नेतृत्वको टोलीले थप अनुसन्धान अगाडि बढाएको छ। बालिकाले अचानक बाटो काट्दा दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलिएको छ। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकको सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि हतारमा टीका टिप्पणी गर्नु उचित नहुने बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन आज हेर्न नमिल्नेमा परेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पेशी तोकिएको भए पनि हेर्न नमिल्ने भएपछि सुनवाई हुन नसकेको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। बन्दी प्रत्यक्षको उक्त निवेदनमा आज पनि हेर्न नमिल्नेमा परेको छ। अब उक्त निवेदनमाथि मंगलबार सुनवाई हुने बताइएको छ।